अब प्लानर भन्ने कुरा त हामी जबसम्म हाइब्रिडाइजेसन छुट्याउँदैन तबसम्म थाहा पाउँदैनौँ, तर जे होस् यसको स्ट्रक्चर पढ्छौँ नि हामी थाहा पाउँछौँ। अनि साइक्लिक प्लानर छ र यहाँनिर हाम्रो 6वटा इलेक्ट्रोन छ, सबै कन्डिसन मिट गर्यो त्यसैले एरोमेटिक छ। त्यसै गरी यो क्याटायनिक फर्ममा दुईटा इलेक्ट्रोनवालाको इक्जाम्पल लेखेको, यो जुन इलेक्ट्रोन छ एउटा पाइ बन्ड दुईटा इलेक्ट्रोन साइक्लिक छँदैछ, त्यसपछि यो एरोमेटिक भयो, प्लानर छ नि एरोमेटिक भयो। कहिलेकाहीँ हामीलाई सोध्छ यस्तो क्वेसन, डाइरेक्ट डिफाइन भनेपछि त हामी मजाले डिफाइन गरिदिन्छौँ, कुरै सिद्धिहाल्यो। एक्सप्लेन भन्छ यहाँसम्म हामी लेखिदिन्छौँ, तर जे होस् डिफाइन सोधोस् या एक्सप्लेन सोधोस् हाम्रो यहाँसम्मको मार्क 2 नै दिने हो उसले। कहिलेकाहीँ अलिकति इन्डाइरेक्ट वेमा क्वेसन यसरी सोध्छ, बेन्जिन is aromatic how भन्छ, बेन्जिन is aromatic how. अनि यो बेला हामी यही स्टेटमेन्टलाई मिलाएर यसरी भन्नुपर्छ, benzene is cyclic planar compound and it contains 6 delocalized pi electron, so it is aromatic. यो स्टेटमेन्टलाई नै मैले युज गरिरहेको छु। Benzene is cyclic planar compound with 6 delocalized pi electrons, so it is aromatic. त्यसैमा कहिलेकाहीँ हकेल्स भन्ने वर्ड पनि एड गरिदिन्छ, benzene is aromatic according to Huckel's rule how भन्छ, अनि भर्खर भने जस्तै नै लेख्ने हो। ल यसको स्क्रिनसट लिइहाल, त्यसपछि अगाडिको कुरा गर्छु। फटाफट स्क्रिनसट लिइहाल। भयो। यसपछि यसमा हामी पढेकै कुराहरूलाई कहिलेकाहीँ सेपरेट तरिकाले सोध्छ। त्यो के हो भन्दाखेरि Characteristics of aromatic compounds. Characteristics of aromatic compound भनेर हामीले सोधिन्छ। एकचोटि फेरि रिजोइन गर्ने, क्यारेक्टरिस्टिक्स अफ एरोमेटिक कम्पाउन्ड भनेर सोध्छ। अब क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै हामीलाई लाग्छ हामी पढेको छैन, तर जे यहाँ पढ्यो भर्खर जुन डिफिनेसनमा पार्ट पार्ट गरेर तिनवटा कुरा सिक्यो त्यही नै क्यारेक्टरिस्टिक्स हो। यहाँ कहिलेकाहीँ भनिदिन सक्छ what are the condition for a compound to be aromatic, अनि भर्खर मैले तीन पार्टमा जुन कन्डिसन भने त्यो सेन्टेन्स लेख्नुपर्छ, कन्डिसन भइहाल्छ। त्यो के थियो कन्डिसन? साइक्लिक प्लानर र त्यसपछि 4n + 2 delocalize pi electron condition थियो। क्यारेक्टरिस्टिक गर्दाखेरि त्यो तिनवटा कुरा सँगसँगै एउटा दुईटा अझै रियाक्टिभिटीसँगको कुराहरू हामी यहाँनिर कन्सिडर गर्छौँ, एड गर्छौँ। ल यहाँ क्यारेक्टरिस्टिक्समा पहिला पढेको कुरालाई म लेखिदिरहेको छु फेरि heading wise. They are cyclic planar compound. They contain 4n plus 2 delocalized pi electrons. यो हामी तिनटा कन्डिसनलाई मैले क्यारेक्टरिस्टिक्स लेख्दाखेरि दुईटा पार्टमा गरेर दुईटा पार्टमा गरेर लेखिदिएँ। अब अर्को केही एक्स्ट्रा कुराहरू उसको प्रोपर्टीसँग हामी के भनिरहेछ भने साइक्लिक प्लानर छँदैछ, त्यसमा पाई इलेक्ट्रोन्स हुनुपर्छ। जस्तै सबभन्दा कमन मैले बेन्जिनलाई नै लिएँ, पाई इलेक्ट्रोन्स हुनुपर्छ। र यसको रियाक्सनको कुरा हेर्दाखेरि जस्तै ओपेन चेन यदि म लिने हो, CH double bond CH यस्तो लिने हो भने यसमा यदि म एडिसन रियाक्सन हाइड्रोजनको एडिसन गराउँछु भने इजिली भइदिन्छ। थोरै टेम्परेचरमा हिटिङ गरे भने पनि यहाँनिर हाइड्रोजन एड भइदिन्छ। तर यही कुरा यदि म यहाँनिर हाइड्रोजनको एडिसन गर्न खोज्यो भने यो केसमा हाइड्रोजनको एडिसन सजिलो हुँदैन।
यो हाम्रो ओपेन चेनको कम्पेरिजन यसमा बढी इनर्जी वा एरोमेटिकको केसमा, एरोमेटिक छैन भने नर्मलै जस्तो अलिअलि बिहेभियर सो गर्छ भने एरोमेटिकको केसमा एडिसन रियाक्सन जुन छ कठिन हुन्छ। हामीले यहाँ केही कुरा एड गर्नु पर्यो भने त्यसमा बढी ड्रास्टिक कन्डिसन, स्पेसल क्याटालिस्टहरू युज गर्नुपर्छ। किन भएको भन्दाखेरि यो पाई इलेक्ट्रोन्सहरू यसमा फ्री नै छैन, यो कन्टिन्युअस घुमिराखेको छ। बेन्जिनको रेजोनेन्स हामी पढि पनि सक्छौँ र फेरि अहिले लेख्छु, यो कन्टिन्युअस घुमिराखेको छ। त्यही कारणले चाहिएकै बेलामा उसले कसैले एट्र्याक्ट गरिहाल्दैन, ब्रेक भइहाल्दैन। तर यहाँनिर यो फ्री छ, यहीँनिर बसेको छ, त्यसैले यसलाई सजिलो हुन्छ रियाक्सन गर्न। यसको मतलब हामी यहाँनिर के क्यारेक्टरिस्टिकमा जेनरल सेन्टेन्स लेख्न सक्छौँ भने aromatic compounds are highly unsaturated, highly unsaturated, but they have resistance towards addition reaction. Unsaturation छ, डबल बन्ड ट्रिपल बन्ड हुन्छ, तर एडिसन रियाक्सनमा उनीहरूको एउटा भित्रबाट नगर्ने रेसिस्टेन्स पावर हुन्छ, ऊ चाहँदैन एडिसन गर्न सकभर। त्यसैले हामीले त्यहाँ बढी एक्स्ट्रा कन्डिसन एप्लाई गर्नु परिराखेको हुन्छ। त्यसपछि एउटा अर्को इम्पोर्टेन्ट, जस्तै यो छवटा कार्बन छ, हामी बेन्जिनमा हेर्ने भने छवटा कार्बन र छवटा हाइड्रोजन छ। यदि म ओपेन चेनवाला लिने हो भने छवटा कार्बनको लागि त्यो 14वटा हाइड्रोजन भइदिन्छ। 6 कार्बन, तर यहाँनिर हाइड्रोजन 6 नै छ, 6 कार्बन 14 हाइड्रोजन छ। अब यदि म पर्सेन्टेज अफ हाइड्रोजन निकाल्ने हो भने यो केसमा 50% हाइड्रोजन र 50% कार्बन आउँछ। पर्सेन्टेज निकाल्न मन लाग्छ सबैलाई आउँछ होला, 6 डिभाइडेड बाई 12 इन्टु 100 गर्छु, यो पर्सेन्ट भइदिन्छ। यही कुरा यहाँ निकाल्दाखेरि मैले के गर्नुपर्छ, 14 डिभाइडेड बाई हाम्रो 20 इन्टु 100% गर्छु, टोटल नम्बरले डिभाइड गर्छु। अनि यो केसमा हेर्ने हो भने हाइड्रोजनको पर्सेन्टेज माथिको केसभन्दा बढी हुन जान्छ, पर्सेन्टेज अफ हाइड्रोजन बढी हुन्छ। एरोमेटिक हाइड्रोकार्बनमा त्यो डबल बन्डहरूले गर्दाखेरि स्वाभाविक छ, हामी यतिकै पनि बुझ्न सक्छौँ, डबल बन्ड आयो भने हाइड्रोजनको त नम्बर कमी आइदिन्छ। त्यसैले यहाँ मैले भन्न खोजेको हाइड्रोजनको percentage compare to respective open chain भन्दा वा एलिफ्याटिक कम्पाउन्ड भन्न सक्छौँ। एउटा कम्पाउन्ड एरोमेटिक भयो जसले हकेल्स रुल फलो गर्छ, अर्को कम्पाउन्ड एलिफ्याटिक भनिन्छ। एलिफ्याटिकमा हाइड्रोजनको पर्सेन्टेज बढी हुन्छ then aromatic. त्यो कम हुनुको कारण एरोमेटिकमा किन छ, मल्टिपल बन्ड भएकोले हाइड्रोजन कम भइदियो। जस्तै यो बन्डमा हटाइदिने हो भने यहाँनिर त दुईटा हाइड्रोजन हुने भयो, यहाँ दुईटा हाइड्रोजन हुने भयो, तर डबल बन्ड आउने बित्तिकै एउटा एउटा हाइड्रोजन गायब हुन्छ, अनि पो भ्यालेन्सी एज it is 4 रहन्छ। अब यो हाइड्रोजनको कमीले हुन्छ के, एरोमेटिक कम्पाउन्डलाई यदि हामी जलाउने हो भने due to less percentage of hydrogen यसबाट कालो धुवाँ निस्किन्छ, जसलाई हामी सुटी फ्लेम भन्छौँ। कालो धुवाँ निस्किन्छ, यसबाट कालो धुवाँ निस्किँदैन। र यो प्रोपर्टीलाई हामी एउटा important easiest test for aromatic कम्पाउन्डको फर्ममा लिने गर्छौँ। 12 क्लासमा जब तिमीहरू फङ्सनल ग्रुप आइडेन्टिफिकेसन गर्छौ, फङ्सनल ग्रुप आइडेन्टिफिकेसन गर्दाखेरि यो एउटा इग्निसन टेस्ट भनेर गरिन्छ, इग्निसन टेस्ट, जलाउने टेस्ट भनेर। त्यसमा गरिन्छ के, एउटा हाम्रो सानो चम्चा जस्तो एपरेटस हुन्छ जसलाई हामी भन्छौँ स्प्याचुला। 11 क्लासमा युज पनि गरेको होला स्प्याचुला। यस्तो किसिमको हुन्छ, एकातिर अलिक खाल्टो परेको, अर्कोतिर हाम्रो यस्तो किसिमको हुन्छ, यसलाई हामी स्प्याचुला भन्छौँ। यो स्प्याचुलाको यो खाल्टो परेको बेला कन्केभ जस्तो कचौरा जस्तो सानो भएको बेला त्यसमा अर्ग्यानिक कम्पाउन्ड राखेर बर्नरमाथि हिटिङ गर्छौँ। जब त्यसमा आगो समात्छ त्यसलाई बर्नरबाट हटाएर त्यसको धुवाँ स्मोकलाई ओब्जर्भ गर्छौँ। यदि त्यो स्मोक कालो छ अनि हामी भन्छौँ this compound is aromatic. यदि हाम्रो बाफ जस्तो मात्र छ या धुवै निस्केन भने त्यसलाई भन्छौँ एलिफ्याटिक। यसरी हाम्रो यो पर्सेन्टेज अफ हाइड्रोजनले एरोमेटिक क्यारेक्टर, एरोमेटिक कम्पाउन्ड छुट्याउनमा पनि मद्दत गर्छ। यो दुईटा कुराले लेखौँ पहिला।
They are highly unsaturated, but they have resistance towards addition reaction. They have less percentage of hydrogen than corresponding aliphatic compound and they burn with sooty flame. यो भयो हाम्रो क्यारेक्टरिस्टिक्स। यो पनि हाम्रो दुई मार्कमै सोध्ने गर्छ र यसैबाट कन्डिसन भन्यो भने माथिको दुईटा पोइन्ट लेख्छौँ भने condition requires for a compound to be aromatic भइदिन्छ। यति चाहिँ हाम्रो प्रिन्सिपल र एरोमेटिक कम्पाउन्डसँग रिलेटेड। 3 नम्बरको क्यारेक्टरमा हाम्रो भर्खर मैले भने डबल बन्ड भएको कम्पाउन्ड्सहरूको एडिसन रियाक्सन गराउने हो भने इजिली हुनुपर्ने हो दुईटा बन्ड ट्रिपल बन्ड भएको केसेसमा, तर यिनीहरू खोज्दैन।